नयन, पछिल्लो समय प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा अलि धेरै नै समस्या निम्तिएको जस्तो देखिन्छ, किनभने उनी छोटो समयमा नै पटक पटक अस्पताल गइसकेका छन्। आज पनि उनी अस्पतालमा भर्ना भइरहेका छन्।
केही दिन अघि मात्रै ग्रान्डी अस्पतालमा उनले स्वास्थ्य जाँच गराएका थिए भने आज पनि स्वास्थ्य जाँच गराइएको छ। उनलाई आइसियुमै राखेर उपचार गराइएको छ भने उपप्रधानमन्त्री ईश्वर पोखरेलले सामान्य स्वास्थ्य जाँचका लागि मात्रै भर्ना भएको जानकारी दिएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री अस्वस्थ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओली स्वास्थ्य समस्या देखिएपछि धापासी स्थित ग्रान्डी अस्पताल भर्ना भएका छन्। प्रधानमन्त्री ओलीमा टाउको दुख्ने र ज्वरो आउने समस्या देखिएकाले आइसियुमा राखेर उपचार भइरहेको अस्पतालले जनाएको छ। प्रारम्भिक रिपोर्टमा प्रधानमन्त्री ओलीको शरीरमा पानीको मात्रा कम देखिएको बताइएको छ। अस्पताल पुगेका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य रहेको र नियमित स्वास्थ्य परीक्षणका लागि आएको जानकारी दिएका छन्।
स्थिति नर्मल हो, फलोअपको लागि आउनुभएको हो। त्यो फलोअपसित सम्बन्धित कामहरू सकिएपछि अहिले नै उहाँ घर जानुहुन्छ।
असंलग्न राष्ट्रका प्रमुखहरूको सम्मेलनमा सहभागी हुन जानुअघि पनि प्रधानमन्त्री ओलीले ग्रान्डी अस्पतालमा नै स्वास्थ्य परीक्षण गराएका थिए। एक महिना अघि प्रधानमन्त्रीले सिङ्गापुरमा स्वास्थ्य परीक्षण गराएका थिए। 12 वर्ष अघि मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले नियमित स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। यसअघि भने उनको परीक्षण महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा हुने गरेको थियो। सर्वोच्च अदालतले काठमाडौँ महाराजगञ्जबाट ठूलो रकमसहित पक्राउ परेका जुवाडीलाई थुनामै राखेर कारबाही अघि बढाउन आदेश दिएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका सबैलाई म्याद तामेल गरेर हाजिर गराउन आज आदेश दिएको हो। आइतबार निवेदन दिएका 6 जना र सोमबार तथा आज निवेदन दिएका गरी 8 जना सबैलाई बिहिबार अदालतमा हाजिर गराउन आदेश दिइएको छ। बुधबार शम्भु बुढाथोकी, होमप्रसाद चौलागाई, साङ्गे शेर्पा र ग्याल्जेङ लामाको बन्दी प्रत्यक्षीकरण निवेदन परेको थियो। यसअघि सोमबार इन्द्र श्रेष्ठ, प्रेम थापा मगर, रामकृष्ण श्रेष्ठ र अशोक श्रेष्ठको निवेदन परेको थियो। प्रहरीले शनिबार राति महाराजगञ्जको साम्बाला होटल पछाडि विक्रम गौतमको घरमा सञ्चालित जुवाको खालमा छापा मारी क्यासिनो किङका रूपमा चिनिएका बलराम सापकोटासहित 25 जनालाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथबाट 2 करोड 67 लाख रुपियाँ नगद, 3 लाख रुपियाँ बराबरको चेक पनि बरामद गरेको थियो। देशभरका नेवार समुदायले आज किजा पूजा गरेका छन्। तिथि विवादका कारण यो पटक एक दिन ढिलो गरी किजा पूजा गरिएको हो। महपूजा गरेको भोलिपल्ट किजा पूजा गर्ने प्रचलन छ। यसपटक तिथि विवादका कारण भक्तपुर र ललितपुरका केही स्थानमा सोमबार नै महपूजा गरिएको थियो। उनीहरूले मङ्गलबार नै किजा पूजा गरेका छन्। काठमाडौँको धेरैजसो क्षेत्रमा भने मङ्गलबार मात्रै महपूजा गरिएको हो। हिजो महपूजा गरेकाहरूले आज किजा पूजा गर्दैछन्। किजा पूजामा महपूजाकै दिनमा जस्तै मण्डप तयार गरी बिमिरोदेखि सबै प्रकारका फलफुल राख्ने गरिन्छ। त्यसपछि दाजुभाइ दिदीबहिनीले एक अर्कालाई अक्षता, अबिर, दही, चिउरा राखेको टीका लगाइदिने गर्दछन्। मिथिलाञ्चल लगायत तराई क्षेत्रमा छठ पर्वको चहल पहल सुरु भएको छ। महोत्तरीमा छठका लागि साप्ताहिक हाट लागेको छ। हाटमा माटाका भाँडा, बाँसका कप्टेरा, चोयाले बनेका सामान तथा केराका घारी किन्नेको भिड लागेको छ। छठ पर्वमा दियो, दही जमाउने भाँडो, कलश, ढकना र तौला सहितका भाँडा माटोकै प्रयोग गर्ने परम्परा छ। त्यसैगरी बाँसको कप्टेरा, चोयाले बनेका नयाँ छिटी, नाङ्लो, चाल्नो, पङ्खा सहितका सामग्री प्रयोग गरिने विधि छ। छठमा व्रतालु र भाकल गर्नेले केराका घारी चढाउने अनिवार्य परम्परा रहेको छ। कार्तिक शुक्ल चौथीका दिन सुरु भएर सप्तमीका दिन बिहान सम्पन्न गरिने छठ सूर्य उपासनाको पर्व हो। पर्वको पहिलो दिन भोलि विधिमा अरवा अरवाइन गरिन्छ, जसलाई नहाय खाए पनि भन्ने गरिएको छ। दोस्रो दिन खराना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ्य दिने विधि रहेको छ। तराईवासीको महान पर्व छठका बेला चाहिने बाँसको दौरा नाङ्लोको व्यापार सङ्कटमा पर्दै गएको छ। छठ पर्वको बेला प्रयोग हुने बाँसको दौरा, सुपुली, नाङ्लोको विकल्पमा तामा तथा पित्तलको सामग्री प्रयोग हुन थालेपछि व्यापार सङ्कटमा परेको व्यवसायीहरूको गुनासो छ।
छठ पर्वलाई लक्षित गरेर वीरगञ्ज बजारमा अहिले चहल पहल बढ्दो छ। छठमा प्रयोग हुने सामग्रीको व्यापार पनि यस बेला धेरै हुने गर्छ। परम्परागत सामग्री सस्तो भए तापनि आधुनिक सामग्रीमा उपभोक्ताको आकर्षण बढेको छ, जसले गर्दा घरेलु उत्पादनको बिक्री घटेको छ।
बाँस के दौरा, बाँस के डगरा, बाँस के सुपुली, ई सब लिखल बा। फूला बर्तन न लिखल बा। आ ताजा बरती लोग किनेला फूला बर्तन, हमके डगरा दौरा बेचाते नहीं।
वीरगञ्ज घण्टाघर स्थित विगत एक हप्तादेखि बाँसको दौरा नाङ्लो बेच्दै आएका व्यापारीले पनि यस वर्ष व्यापार घटेको बताउँछन्। बाँसको सामग्री एकपटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न नमिल्ने भए पनि पित्तल तामाको सामग्रीले गर्दा आफ्नो व्यवसाय चौपट भएको उनीहरूको भनाइ छ।
पैसा आजादी के कारण आदमी सब सोचै छै कि से चल भाई काहे बारम्बार किनू, तो जब जोन थाली में खा लेते तो झूठ हो, तो दोसरा साल फिर थाली में केना खतै। ई सोच होए के चाही। तो न सैद्धांतिक कोनो बात है न व्यवहारिक बात है, सब समाप्त होल जा रहा है। तो परंपरा संस्कृति तो लोग उड़ा देलक।
छठ पर्वको बेला बाँसको दौरा नाङ्लो चाहिने भए पनि बदलिदो समाजसँगै यसको प्रयोगमा कमी आएको छ। डोम, मुसहर लगायतका दलित समुदायका व्यक्तिहरूले बाँसबाट विभिन्न सामानहरू बनाएर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। तर बाँसको सामग्रीको व्यापार घट्दै गएकोमा उनीहरू चिन्तित भएका छन्।
किन त अहिले कि भने हमरा एको किनला त सब दिन हमरा काम चले, लेकिन नियम त हक से बकै बाँस के दौरा का, बाँस के दौरा ही बके किने के चाहिए लोग के, लेकिन फिर भी लोग पित्तल के किनता टिकाऊ के लिए जे बेसी दिन हमर चली कके, लेकिन छठ मैया त माने दौरे मंगले बाड़ी, दौरा बाँस के हमरा चाही कह के।
विभिन्न चाडपर्वमा परम्परागत सामानको प्रयोग अनिवार्य भए तापनि कतिपय सामानको विकल्पको रूपमा अन्य सामानले स्थान बनाउँदै लगेको छ, जसले गर्दा मौलिक सामानको अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने संस्कृतिविदहरूले चिन्ता व्यक्त गरेका छन्। वीरगञ्ज ब्युरोको रिपोर्ट।
गौतम, हिमाल आरोहण गर्नु चान्चुने काम होइन र पटक पटक नयाँ कीर्तिमान पनि कायम हुँदै गइरहेका छन्। यसको पछिल्लो उदाहरणको रूपमा निर्मल पूर्जालाई लिन सकिन्छ।
नयाँ निर्मल पूर्जाले आफ्नो नाममा कीर्तिमान त बनाएका छन्, सँगसँगै उनले यो कीर्तिमानसँगै देशको नाम पनि संसारमा चिनाउन पाएकोमा निकै खुसी लागेको भनेर आफ्नो प्रतिक्रिया दिएका छन्। अब यसै सम्बन्धी थप खबर। कीर्तिमानी हिमाल आरोही निर्मल पूर्जालाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको छ। चीनबाट नेपाल आएका पूर्जालाई बुधबार अपराह्न 4 बजे शुभेच्छुक र आफन्तले स्वागत गरेका हुन्।
6 महिना 6 दिनमा 8000 माथिका 14वटा हिमाल चढेर कीर्तिमानी बनाएका निर्मल पूर्जालाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको छ। शुभेच्छुक र आफन्तले पूर्जालाई बुधबार अपराह्न 4 बजे स्वागत गरेका हुन्। विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्जाले हिमाल आरोहणको आफ्नो अभियान सफल हुँदा खुसी लागेको बताए। उनले हिमाल आरोहण चुनौतीपूर्ण काम भए पनि साहस र अठोटले लक्ष्यमा पुग्न सम्भव भएको बताए। कीर्तिमानी आरोही पूर्जाले व्यक्तिगत स्वार्थ नराखी देशको लागि हिमाल आरोहण गरेको बताए।
Project was, as I said, there was no greed in this project. There was no selfishness in this project. The project was never about the race. It was truly about the human endeavor and also to the justice for the Nepalese climber. And when you really want to do something in life and you give 100%, and I'm saying 100%, not 99.9 or whatever it is.
Gorkha सैनिकको जागिर छोडेर 36 वर्षे पूर्जाले प्रोजेक्ट पोसिबल नामको कार्यक्रम बनाएर हिमाल आरोहण थालेका थिए। म्याग्दीका पूर्जाले मंगलबार बिहान चीनको सिसापाङ हिमालको सफल आरोहण गरेका थिए। यसअघि पूर्जाले सर्वोच्च शिखर सगरमाथा, दोस्रो अग्लो हिमाल केटु, कञ्चनजङ्घा, अन्नपूर्ण, धौलागिरी, लोत्से, मनासलु, नानगा, गसरब्रुम 1 र 2, ब्रोडपिक, चोयु र मनासलुको सफल आरोहण गरेका थिए। उनको यो सफलतासँगै हिमाल आरोहणमा नेपालको अर्को कीर्तिमानी थपिएको छ। यसअघि यो कीर्तिमानी पोल्यान्डका जेर्जी कुकुक्जाको नाममा रहेको थियो। उनले 8 वर्ष लगाएर सन् 1987मा 8000 मिटर माथिका सबै हिमालको आरोहण गरेका थिए। 14वटा हिमाल चढेर फर्केका पूर्जाको स्वागतको लागि विमानस्थलमा सरकारी अधिकारीको भने सहभागिता थिएन।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले अनसन बस्ने चेतावनी दिएका छन्। बुधबार महोत्तरीको पिपराहामा नेकपाले आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले विकास निर्माणले गति नलिए आफू समेत अनसन बस्ने स्थिति आउन सक्ने बताए।
तराई मधेसका जनताको हक अधिकारका निम्ति तराई मधेसका जनतासँग जो प्रेम छ त्यो प्रेम निरन्तर कायम रहनेछ भनेर म तपाईहरुसँग फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अध्यक्ष दाहालले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा शिलान्यास गरेको जनकपुर भिट्टामोड सडकको कार्य प्रगति निकै सुस्त भएको भन्दै असन्तोष समेत व्यक्त गरे। अब पनि ढिलासुस्ती भयो भने आफू अनसन बस्ने उनको भनाइ थियो। उनले 1.5 दशक बितिसक्दा पनि हुलाकी सडकको काम अघि नबढेको प्रति पनि असन्तुष्टि जनाए। अध्यक्ष दाहालले तराई मधेसका जनतासँग आफ्नो गहिरो प्रेम रहेको दोहोर्याउँदै आफूले संविधान संशोधन गर्न 2 पटकसम्म प्रयास गरेको समेत बताए। काठमाडौँ फर्केर प्रधानमन्त्री केपी ओलीसँग संविधान संशोधनका लागि छलफल गर्ने आश्वासन पनि उनले दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवर्धनका लागि प्रदेश सर्किट योजना अनुसार अघि बढ्नुपर्ने बताएका छन्। जनकपुर धाममा आज आयोजित सञ्चारकर्मी भेटघाट कार्यक्रममा मन्त्री भट्टराईले एक प्रदेशलाई अर्को प्रदेशसँग समन्वय र सहकार्य गर्नका लागि प्रदेश सर्किटको रूपमा जोड्न आवश्यक रहेको बताएका हुन्। भ्रमण वर्ष 2020 को तयारीका लागि प्रचार प्रसारमा रहेका मन्त्री भट्टराईले यो वर्ष थालनी मात्र हुने र आगामी एक दशकसम्म भ्रमण वर्ष मनाउने रणनीति रहेको बताए।
भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउने उद्देश्यले यो हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। मैले यो कार्यक्रम धनुषामा गर्ने सोच बनाएँ मन्त्रालयको तर्फबाट। त्यसपछि मैले प्रदेशका मुख्यमन्त्रीज्यू र प्रदेशका मन्त्रीज्यूसँग फोनमा कुराकानी गरेँ। यस्तो कार्यक्रम गर्ने सोचाइ हामी बनाउँदैछौँ, हामी संयुक्त गरौँ।
मन्त्री भट्टराईले जनकपुर धाममा निर्माणाधीन अवस्थामा रहेको जनकपुर विमानस्थलको टर्मिनल भवनको काम 23 महिनामा पूरा भएर सञ्चालनमा आउने जानकारी पनि दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री ओलीको ग्रान्डी अस्पतालको आइसियुमा राखेर उपचार हुँदै अवस्था सामान्य रहेको उपप्रधानमन्त्री पोखरेलद्वारा जानकारी।
स्वास्थ्य स्थिति नर्मल हो, फलोअपको लागि आउनुभएको हो।
ठूलो रकमसहित जुवाखालबाट पक्राउ परेका 6 जनालाई रिहा गर्न सर्वोच्चद्वारा अस्वीकार, भोलि पुनः अदालतमा पेश गर्न आदेश।
कीर्तिमानी हिमाल आरोही निर्मल पूर्जालाई विमानस्थलमा भव्य स्वागत, देशको नाम उँचो बनाएको प्रतिक्रिया।
Justice for the Nepalese climber.
पर्यटन प्रवर्धनका लागि प्रदेश सर्किट योजना अनुसार अघि बढ्नुपर्नेमा पर्यटन मन्त्रीको जोड। सरकार भ्रमण दशक मनाउने तयारीमा।
फोनमा कुराकानी गरेँ। यस्तो कार्यक्रम गर्ने सोचाइ हामी बनाउँदैछौँ।
नेवार समुदायले आज गरे किजा पूजा, मिथिलाञ्चल सहित तराईका जिल्लामा छठको तयारी।
बेलायतमा समय अगावै आम निर्वाचन हुने, डिसेम्बर 12 मा चुनाव गर्ने प्रस्ताव तल्लो सदनबाट पारित।
र राष्ट्रिय क्रिकेट टिमको कप्तानमा ज्ञानेन्द्र मल्ल चयन, दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी।
अहिले अब च्यालेन्ज सँगसँगै चाहिँ अपर्च्युनिटी पनि छ।
नयन, हामीले भर्खरै प्राप्त गरेको खबर अनुसार रौतहटमा गोली चलेको छ र एकजना भारतीय नागरिक घाइते भएका छन्।
यो विषय के रहेको छ यस सम्बन्धी हामी थप जानकारी लिन्छौँ। हाम्रा संवाददाता गौतम श्रेष्ठ रौतहटबाट हुनुहुन्छ। गौतम, जानकारी गराउनुहोस्, एकजना भारतीय नागरिकको गोली लागि घाइते भएको खबर आएको छ, यसबारेमा विस्तृत जानकारी गराउनुहोस्।
विद्युत प्राधिकरण यो वडा नम्बर 3 पर्ने गर्दछ। विद्युत प्राधिकरणको पछाडिपट्टिको भागमा गोली चलेको हो र गोली लागि एक भारतीय व्यक्ति घाइते भएका छन्। 40 वर्षीय विजय गुप्ता घाइते भएका हुन् भन्ने जानकारी हामीले प्राप्त गरिरहेका छौँ। उनको बायाँपट्टि पेटमा गोली लागेको छ र एउटा गोली उनलाई प्रहार गरिएको हो।
यद्यपि गोली प्रहार गर्ने व्यक्ति वा समूहको पहिचान हुन सकेको छैन। घाइतेलाई यतिखेर जिल्ला अस्पताल गौरमा राखिएको छ।
गौतम, यो कति बजेको खबर हो? यसबारेमा यो घटना कतिखेर भएको, यसबारेमा जानकारी गराउनुहोस्।
भर्खरै केही बेर अगाडिको हो र यो सदरमुकाम गौरमा रहेको विद्युत प्राधिकरणको पछाडिपट्टिको भागमा गोली चलेको थियो र जसमा एक भारतीय व्यक्ति घाइते भएका हुन्। उनलाई भर्खरै जिल्ला अस्पताल ल्याइएको छ, जहाँ प्रहरी पनि पुगेको छ र घटनास्थलमा प्रहरी पुगेर घटनाको अनुसन्धान सुरु गरेको भन्ने जानकारी हामीले प्राप्त गरिरहेका छौँ। ती भारतीय व्यक्तिलाई कसले गोली हाने, उनीसँगै भएका कोही व्यक्तिले हानेका हुन् या पहिलेदेखि नै त्यहाँ कोही थिए जसले उनलाई निशाना बनाएको थियो, त्यो खुल्न सकेको छैन। सुनिल उनी विजय गुप्ता भएको हामीले जानकारी प्राप्त गरिरहेका छौँ। 40 वर्षीय विजय गुप्ता हुन्, भारतीय नागरिक, र यिनलाई सम्भवतः एउटा अनुमान गरिएको छ भारतीय व्यक्तिले नै गोली हानेको, उनीसँगै आएका व्यक्तिले गोली हानेको भनेर त्यहाँका केही स्थानीयले भनेर जानकारी दिएका छन्। तर कसले गोली हानेको, के कारणले गोली हानेको भन्ने कुरा खुल्न सकेको छैन र उनलाई अहिले घाइते अवस्थामा जिल्ला अस्पताल गौरमा राखिएको छ। उनको उपचार जारी रहेको हामीले जानकारी पाइरहेका छौँ।
गोली लागि घाइते भएका विजय गुप्ता को बारेमा केही खुलेको छ?
उनी एक भारतीय व्यापारी हुन् भन्ने खुलेको छ। पछिल्लो जानकारी अनुसार यिनी एक भारतीय व्यापारी हुन् र बिहारका हुन् यिनी। त्यसपछि यिनी जोसँग आएका थिए सम्भवतः रिसिभीको कारण कसैले चाहिँ यिनलाई व्यक्तिगत रिसिभी वा अन्य कारणले गोली हानेको हुन सक्ने भन्ने जानकारी हामीले पाइरहेका छौँ। यो अझै पनि यसको डिटेल खुलिसकेको छैन। प्रहरी भर्खरै घटनास्थलमा पुगेको छ र भर्खरैको घटना भएको हुनाले त्यति धेरै अनुसन्धान पनि हुन पाएको छैन। कोही हामीले प्रहरीलाई सोद्धाखेरि पनि उहाँहरूले कसैलाई अहिलेसम्म पक्राउ नगरेर घटनास्थलमा हामी भर्खर पुगेको भनेर जानकारी उहाँहरूले गराउनु भएको छ र घाइतेलाई पनि भर्खरै जिल्ला अस्पतालमा ल्याइएको छ। उनको बायाँपट्टिको भागमा, पेटको बायाँपट्टिको भागमा गोली लागेको छ। गोली पेटभित्रै रहेको अवस्था छ भन्ने हामीलाई जिल्ला अस्पताल गौरका डाक्टर प्रमोदजीले जानकारी गराउनु भएको छ।
हस्, धन्यवाद गौतम जानकारी हुन्थ्यो हाम्रा संवाददाता रौतहटबाट गौतम श्रेष्ठ। केही बेर अगाडि मात्रै रौतहटको गौर 3मा गोली चलेको छ। गोली प्रहारबाट एकजना भारतीय नागरिक विजय गुप्ता घाइते भएका छन्। उनको जिल्ला अस्पताल रौतहटमा उपचार भइरहेको छ भने पेटको बायाँपट्टि भागमा उनको गोली लागेको, उनको अहिले उपचार भइरहेको छ। अब बाँकी खबर। यस वर्षको तिहारमा 14 करोड रुपियाँ बराबरको स्वदेशी फुलको व्यापार भएको छ। तिहार छठ जस्ता चाडपर्वमा फुलको माग बढी हुने गरेकाले स्वदेशी उत्पादनले बजार धान्न नसक्दा वर्षेनी भारतबाट समेत केही फुल आयात गरिएको थियो। यद्यपि विदेशबाट आयात गरिने फुलको परिमाण भने घट्दो छ। गत वर्ष तिहारमा मात्र भारतबाट 30 लाख रुपियाँ बराबरको 3 लाख सयपत्री फुलको माला आयात भएकोमा यस वर्ष झन्डै 2.25 लाखको मात्रै सयपत्रीको माला आयात भएको थियो। नेपालमा वर्षेनी 15 करोड रुपियाँको फुलको कारोबार हुने गरेको छ। तिहारमा सयपत्री, मखमली, गोदावरी जस्ता फुल बढी प्रयोग हुने गरेको छ। स्वागतका लागि सौन्दर्य सजावट तथा धार्मिक कार्यमा फुलको प्रयोग हुने गरेको छ। तिहारमा सबैभन्दा धेरै भाइ टीकाका लागि खपत हुने गर्दछ। नेपालमा फुल खेतीमा झन्डै 45,000ले रोजगार समेत पाएका छन्। देशभर 157 हेक्टर क्षेत्रफलमा फुल व्यवसाय भइरहेको एसोसिएसनले जनाएको छ। नेपालमै उत्पादन भएको फुलले नेपाली बजारको 80% माग पूरा गरेको छ। गत आर्थिक वर्ष 2075-76मा 2 अर्ब 42 करोडको फुलको कारोबार भएकोमा यो वर्ष 2.5 अर्ब रुपियाँभन्दा बढीको कारोबार हुने एसोसिएसनको अनुमान छ। चाडपर्वसँगै बढेको तरकारीको मूल्य अझै घट्न सकेको छैन। बुधबार केही तरकारीको मूल्यमा थोरै कमी आए पनि अधिकांश तरकारीको मूल्य भने पुरानै कायम छ।
विगतका वर्षमा जस्तै यस वर्ष पनि चाडपर्वको समयमा तरकारीको मूल्यमा भारी वृद्धि भएको थियो। प्याज, टमाटर लगायत अधिकांश बढी खपत हुने तरकारीको मूल्य 350% भन्दा बढीले वृद्धि हुँदा उपभोक्ताको भान्सा निकै महँगो बन्यो। यसैबीच तिहार सकिए लगत्तै मंगलबार केही तरकारीको मूल्य भने 35% सम्म सस्तिएको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार मंगलबारको तुलनामा गान्टे मुलाको भाउ किलोमा 50 रुपैयाँले घटेर 105 रुपैयाँ खुद्रा मूल्य तोकिएको छ। त्यस्तै रायो सागको खुद्रा मूल्य मंगलबार 135 रुपैयाँ रहेकोमा बुधबार 115 रुपैयाँ तोकिएको छ। तर दैनिक रूपमा अत्याधिक खपत हुने प्याज, आलु, टमाटर, काउली लगायत अधिकांश तरकारीको मूल्य भने घट्न सकेको छैन।
मैले त आज त सबै बजार घुम्दा त है झन् बढी जस्तो लाग्यो। टमाटर 150 छ होइन, 140 20 भन्दा खासै तरकारी कम, काउली 180 बढ्या छ, बढे जस्तो अनुभव गरेँ मैले त।
काँक्रो अब भोलि पर्सि त्यही काँक्रो तपाईँको लगभग 20 रुपियाँ किलोमा बेच्छन् बाहिर, भित्र पनि त्यही धेरै महँगो पर्दैन, कुहिया हुन्छ लोकल काँक्रो अझ। अहिले चाहिँ 180 छ, 180 छ काँक्रो, त्यस्तो महँगो छ। भित्र हेरी त बाहिर धेरै महँगो के डबल त्रिपल खान्छ।
अहिले प्याज केही दिन अघि कायम प्रति किलो 100 रुपैयाँ, टमाटर र काउली 140, त्यस्तै आलु 75 र बन्दाको मूल्य 70 रुपैयाँ यथावत छ। यता व्यापारी भने चाडपर्व सकिएको तथा तरकारीको मौसम सुरु भएकोले 1-2 दिनपछि नै तरकारी सस्तिँदै जाने बताउँछन्।
एक दुई दिन भयो अलिकति बढ्यो, अब फेरि भोलि र पर्सिबाट स्वाट्ट घटेर घटिहाल्छ, त्यसमा केही उ छैन, घट्छ, आपूर्ति नभएर मात्र हो कि।
अब उतै महँगो थियो, इन्डियामा 80 रुपियाँ किलो प्याज थियो नि, त्यही भएर उहाँको अब देशमा बनाउन अब भएन प्याज भनेर चाहिँ उहाँ चाहिँ बन्द गर्नुभयो।
अर्कोतर्फ थोक मूल्यभन्दा खुद्रा व्यापारीले चर्को मूल्यमा तरकारी बिक्री गर्दा उपभोक्ता मारमा परिरहेका छन्। तर नियमनकारी निकाय भने व्यवसायको मनोमानीप्रति मौन देखिएका छन्।
महोत्तरीको आधा दर्जन नाकाबाट भारतीय प्याज तस्करी गरी नेपाल भित्र्याउने गरिएको छ। असोज 12 गते भारत सरकारले प्याज निर्यातमा रोक लगाएपछि तस्करहरूले भन्सार कर्मचारी सङ्घकै मिलेमतोमा मटिहानी, नैनही, खैरा, मरुवाही, सम्सी, बतनाहा, खैरबनी र रघुनाथपुर नाकाबाट नेपालतर्फ प्याज तस्करी गर्ने गरेका छन्। दैनिक 10 लाख रुपियाँभन्दा बढी मूल्य बराबरको भारतीय प्याज महोत्तरीको बजारमा भित्रने गरेको छ। अहिले दैनिक 700 क्विन्टल प्याज नेपाल भित्रने गरेको अनुमान छ। महोत्तरीका व्यापारीले भारतको मधवापुर, भिट्टामोर, सुरसन्ट र कन्माबाट साइकलमा प्याज ल्याउने गरेका छन्। महोत्तरीबाट प्याज जनकपुर, पोखरा, काठमाडौँ, नारायणगढ लगायत बजारमा पुग्ने गरेको छ। महोत्तरीमा प्याजको मूल्य प्रति किलो 72 रुपियाँ छ। यहाँका व्यापारीले प्याज खुद्रामा प्रति किलो 100 रुपियाँमा बिक्री गर्दै आएका छन्। गौतम, यो फल धेरै हुने गर्दछन् र पछिल्लो समयमा विशेष गरेर कृषकहरूले नयाँ नयाँ खेतीतर्फ पनि आकर्षण बढाइरहेका छन्। यसकै मेसोमा हेर्ने हो भने अहिले एभोकाडो त्यति चर्चित त नहोला अरू फल जस्तो, र यसको व्यापारबाट कृषकहरूले मनज्ञ आम्दानी गर्न सफल भएका छन्।
नेपालमा यो नै खेती गर्ने कृषक एकदमै कम सङ्ख्यामा छन्, किनभने यसबारेमा न कृषकले धेरै बुझेका छन् न उपभोक्ताले। यद्यपि केही कृषकहरूले यसको व्यावसायिक खेती गरिरहँदा अन्य कृषकले पनि यसबारेमा बुझ्ने र यस खेतीतर्फ आकर्षित हुने अनुमान चाहिँ गर्न सकिन्छ।
केही सिक्ने मौका पनि पाउने सक्ने सम्भावना छ।
अब यसै सम्बन्धी थप खबर। बजारमा त्यति खपत नहुने र पछिल्लो समयमा उपभोक्ताले भने बिस्तारै मन पराउँदै गएको फल हो एभोकाडो। एभोकाडोको व्यावसायिक खेती मकवानपुरको थाहा नगरपालिकामा गरिएको छ। दक्षिणी धादिङको सिमाना नजिकै मकवानपुरको थाहा नगरपालिका 12 जगडाँडाका कृषक क्षेत्रबहादुर आले मगरले व्यावसायिक एभोकाडो खेती गरेका हुन्।
यो एभोकाडो खेती गरिएको स्थान अहिले जम्मा 30वटा बोटबाट परीक्षण खेती सुरु गरिएको हो। क्षेत्रबहादुर मगरले थोरै बोटबाट नै गत वर्षदेखि आम्दानी लिन थालेका छन्। नेपालमा धनकुटा जिल्लालाई एभोकाडोको राजधानी मानिएको छ। धनकुटाको स्थानीय बजारमै 300-400 रुपैयाँ बढी मूल्य पर्ने एभोकाडो क्षेत्रबहादुर मगरले प्रति किलो 150मै बिक्री गरेका छन्।
पोहोरको साल चाहिँ काठमाडौँमा लगेर 150 रुपियाँ केजीको, प्रति केजीको 150मा बिक्री भयो। यसलाई फेरि गोडमेल गर्नु परेन, लाएर छोडिदिएपछि यसले स्याहारिरहनु नपर्ने, आम्दानी चाहिँ अहिलेलाई चाहिँ राम्रै देखिएको छ।
लामो समयसम्म फल टिप्न पाइने, रुखबाट हत्तपत्त नझर्ने, एकपटक रोपेपछि विशेष स्याहार गरिरहन नपर्ने र बिना खर्च वर्षौंसम्म फल लाग्ने भएकाले एभोकाडो फलबाट निकै फाइदा लिन सकिनेछ। एभोकाडोको व्यावसायिक खेतीका लागि सरकारले विशेष योजना लागू गर्न सके यसबाट कृषकले धेरै फाइदा लिन सक्ने देखिन्छ। स्याउ, सुन्तला, मेवा, अनार, आँप लगायतका फलफुलको बारे उपभोक्ता जानकार भए पनि अझै पनि एभोकाडोको फाइदा र महत्त्वबारे त्यति जानकार भएको पाइँदैन। यसका लागि यसको प्रचार गर्न पनि जरुरी रहेको कृषकहरूको भनाइ छ। मकवानपुरको थाहा नगरपालिकाको जगडाँडामा गर्मीमा पाइने लिचीदेखि जाडोमा पाइने स्याउको समेत राम्रो उत्पादन हुने गरेको छ। एभोकाडोको व्यावसायिक खेती उत्तरी मकवानपुरमै यो पहिलो हो। कुमार नेगीको रिपोर्ट।
अब पालो एभिन्युज एट बिजनेसको।
दशैं, तिहार तथा छठ जस्ता पर्वलाई लक्षित गरेर ठूलो परिणाममा भारत, चीन र दक्षिण अफ्रिकाबाट फलफूल आयात गरिएको छ। यस वर्ष तिहारमा काठमाडौँ उपत्यकाका लागि मात्रै 50 करोड मूल्य बराबरको फलफूल आयात गरिएको फलफूल व्यवसायीहरूको भनाइ छ। उनीहरूले स्वदेशी उत्पादनले माग धान्न नसक्दा अन्य मुलुकबाट फलफूल भित्र्याउनु परेको बताउँछन्।
अब हाम्रो यहाँ स्वदेशको उत्पादन भन्ने खासै केही पनि छैन, यो सबै विदेशी नै हो। अब यो अब फुजी स्याउहरू भनेको यी झोले स्याउहरू चाइनिज आइटम नै हुन् होइन। अनि अब चक्लेटी स्याउहरू यो इन्डियन आइटम प्रोडक्ट नै हो।
दशैं, तिहार र छठ लगायतका पर्वमा विशेष गरी स्याउ, केरा, सुन्तला, जुनार र नरिवल जस्ता फलफूलको माग बढी हुने गरेको छ। तर विगतका वर्षमा चाडबाडका बेला फलफूलको व्यापार राम्रो हुने भए पनि यस वर्ष पनि व्यापार राम्रो नभएको व्यवसायीहरूको गुनासो छ।
हाम्रो अघि पछि भन्दा अब तपाईँको लगभग 50% नै बढी हुन्छ व्यापार चाहिँ, तर सामान सकिँदैन, यही त हो नि, बिजोगै हुन्छ लास्टमा आएर।
यस वर्षको तिहारमा विगतका वर्षमा भन्दा बढी फलफूल आयात गरिएको छ। तिहारलाई लक्षित गरेर चीनबाट करिब 20 करोड मूल्य बराबरको स्याउ आयात गरिएको थियो भने भारतबाट 2 करोड मूल्य बराबरको स्याउ आयात गरिएको थियो। तर अधिकांश फलफूल बिक्री नभएर गोदाममा थन्किएको अवस्थामा छ। विगतको भन्दा महँगो भएका कारण व्यापार नभएको व्यापारीहरूको बुझाइ छ।
यो वर्षको व्यापार पोहोर पराको अनुपातमा लगभग आधै भएको छ, मतलब व्यापारको स्पिडै धेरै स्लो छ।
फलफूलको दृष्टिले नेपालको हावापानी अत्यन्तै सुहाउँदो भए पनि वर्षेनी करिब 20 अर्बको फलफूल आयात हुने गरेको छ। तर कृषिलाई नारामा मात्र सीमित राख्दा एकातर्फ स्वदेशी उत्पादन फस्टाउन पाएको छैन भने अर्कोतर्फ फलफूलको नाममा ठूलो रकम विदेशिने गरेको छ।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई दिएको छ। निर्वाचित क्यानको पहिलो बैठकले दिएको म्यान्डेटको आधारमा पारस खड्काको राजीनामा सम्बन्धी जानकारी लिएर क्यानले यो निर्णय गरेको सचिव अशोकनाथ प्याकुरेलले एभिन्युज खबरलाई बताएका छन्। लगातार 10 वर्ष उपकप्तानको जिम्मेवारीपछि तिहारको माहौलमा रहँदा आफूले कप्तानको जिम्मेवारी क्यानबाट पाएको ज्ञानेन्द्र मल्ल बताउँछन्।
भाइटिकाको त्यसमै थिएँ होइन, मलाई थाहा पनि थिएन। पछि अशोक सरसँग, उहाँसँग, हाम्रो क्यानको महासचिव उहाँसँग फोनमा कुरा भयो, उहाँले चाहिँ त्यही भन्नुभयो, अहिलेलाई चाहिँ अब भनौँ न हामीले चाहिँ क्याप्टेन्सीको गरेको छौँ, मैले प्रेस रिलिज पनि गरिसकेको छु भनेर उहाँले जानकारी गराउनु भयो।
सन् 2005मै राष्ट्रिय टिममा परे पनि सन् 2006मा एसीसी ट्रफी मार्फत ज्ञानेन्द्रले शानदार डेब्यू गरेका थिए। डेब्यू खेलमै कुवेत विरुद्ध 79 र दोस्रो खेलमा भुटान विरुद्ध पनि अर्धशतक प्रहार गरेका थिए। यिनै राष्ट्रिय टिमका सदस्य ज्ञानेन्द्रले पूर्व कप्तान पारस खड्कासँगै सन् 2009 देखि निरन्तर उपकप्तानको जिम्मेवारी निर्वाह गरिरहेका थिए। अहिले कप्तानको जिम्मेवारी प्राप्त भएपछि उनको प्रतिक्रिया यस्तो रह्यो।
एकदम अब प्राउड मोमेन्ट होइन, अब मेरो लाइफकै भनौँ न अब प्राउड मोमेन्ट, अब मेरो लागि मात्र नभएर अब मेरो परिवार, अब मसँग हुर्क्यादेखि खेलादेखि लिएर जो जसले अब भनौँ एउटा सपना मसँगसँगै सपना बोकेको साथीभाइदेखि लिएर सबैजनाको लागि पनि I think अब त्यो प्राउड मोमेन्टै हो जस्तो लाग्छ होइन। अब त्यो बाहेक चाहिँ अब अरू सोचिराख्न भनौँ अलिकति फुर्सद पनि छैन जस्तो होइन। अब अहिले त अब भाइटिकाको माहौलमा नै अलिकति तातिएको भएर पनि होइन, अब अहिले चाहिँ त्यो भनौँ न एज अहिले चाहिँ क्याप्टेन भएको अब त्यतिमा नै अहिले अब एउटा भनौँ खुसी छु अहिले चाहिँ।
पछिल्लो एक दशकमा कप्तान पारस खड्काको नेतृत्वमा नेपाली क्रिकेटले ठूलो छलाङ मारेको छ। यसको हेक्का ज्ञानेन्द्रलाई छ र यो जिम्मेवारीलाई चुनौती र अवसरको रूपमा लिएको बताउँछन्।
पारसले चाहिँ जुन एउटा एक किसिमको चाहिँ अब लिडरसिपको एउटा जुन भनौँ लेगेसी एउटा राखेको थियो, त्यसले गर्दाखेरि एउटा स्ट्यान्डर्ड एउटा मेन्टेन गर्नुपर्ने र एउटा भनौँ न एक्सपेक्टेसन अब सबैबाट त्यो एक्सपेक्टेसनमा अब उत्रिनु नै सबभन्दा पहिला च्यालेन्ज नै हुन्छ होइन। त्यो सँगसँगै चाहिँ अब अपर्च्युनिटी पनि छ होइन। अपर्च्युनिटी के भन्दाखेरि अब हामी क्रिकेट भनेको एक ठाउँमै रोकिँदैन होइन, अब यहाँसम्म आइसकेपछि यहाँभन्दा अझ अगाडि बढ्नुपर्छ र त्यो अगाडि बढ्दाखेरि अब अपर्च्युनिटी इन the sense अब म एक्लैको अपर्च्युनिटी होइन यो होइन, अब एज अ टिमको हो, अझ माइलस्टोन्सहरू छन् होइन जसलाई चाहिँ हामीले अझ अचिभ गर्नुपर्ने। सो मिक्स ब्याग भनौँ न, अहिले अब च्यालेन्ज सँगसँगै चाहिँ अपर्च्युनिटी पनि छ।
कप्तानको जिम्मेवारी पछिको लक्ष्य के भन्ने हाम्रो प्रश्नमा ज्ञानेन्द्र मल्ल।
मेरो पहिलेदेखिको लक्ष्य भनेको क्याप्टेन हौँ नहौँ क्रिकेटलाई अगाडि बढाउनु हो, क्रिकेट अझ माथि पुर्याउनु हो होइन। र अब क्याप्टेन भइसकेपछि पनि मेरो लक्ष्य त्यही हुनेछ होइन, नेपाल क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउने होइन, बढ्ने होइन, त्यसको लागि सबैजनाको साथ चाहिन्छ होइन।
झण्डै 3.5 वर्षको निलम्बन फुकुवासँगै सर्वाधिक सफल कप्तान पारस खड्काको राजीनामासँगै नेपाली क्रिकेट तरङ्गित भएको थियो। निलम्बन फुकुवा पछिको क्यानको जिम्मेवारी बारे भने कप्तान ज्ञानेन्द्र मल्ल यसो भन्छन्।
प्लेयरको लागि एक्सपोजर हुने होइन, अब अझ डोमेस्टिक क्रिकेट अझ धेरै होस् होइन, अब त्यो कुराहरू क्रिकेटहरूको पक्षमा चाहिँ प्लेयर्सहरूलाई दिने पक्षमा गर्नुपर्छ। अझ धेरै कुराहरू रोकिएको छ होइन, प्लेयर्सहरूको सेक्युरिटी वाइजदेखि लिएर सबै कुरा त्यो पूर्ति होस् भन्ने चाहन्छु होइन प्लेयर प्रोस्पेक्टबाट चाहिँ। अब त्यो बाहेक चाहिँ क्यानले पनि आफ्नो ढङ्गले चाहिँ अब डेभलपमेन्टको लागि चाहिँ जुन रोकिएको कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन। र जुन जुन अब पहिला हामी जुन जुन कमी कमजोरी अब हामी प्लेयर्समा पनि थियौँ होला, क्यानमा पनि थियो होला, त्यसलाई चाहिँ पन्छ्याएर चाहिँ हामी अब as a ODI nation, real ODI nation जस्तो गरेर चाहिँ मुभ हुनुपर्छ जस्तो लाग्छ।
कप्तान पदबाट राजीनामा पश्चात नेपाली टिमकै मेरुदण्डको रूपमा रहेको पारस खड्काले राष्ट्रिय टिमबाट खेल्छन् खेल्दैनन् कौतूहलताको विषय बनेको छ। कप्तान ज्ञानेन्द्र मल्ल भने पारस टिममा हुनुपर्ने बताउँछन्।
एक डेकेडको हेर्ने हो भनेदेखि जसको उसको भ्यालुएबल पर्फर्मेन्स छ होइन, not only captain as a player पनि जस्तो पर्फर्मेन्स छ होइन, त्यो नेपाली टिमको लागि यहाँसम्म पुग्नलाई धेरै मद्दत गरेको छ होइन। अब डेफिनेटली अब उसले ऊ जतिको प्लेयर चाहिँ कहिले पनि छुट्याउनु हुँदैन जस्तो लाग्छ होइन। अब ऊ जतिको भाइटल प्लेयर, म्याच विनर हो होइन। त्यसले गर्दाखेरि अब मेरो लागि त ऊ जहिले पनि टिममा हुन्छ होइन। अझ भन्ने हो भनेदेखि अब मैले भनिहालेँ जस्तो ऊ क्याप्टेन हुँदाखेरि मैले सोच्नै परिरहेको थिएन होइन, भन्नाले म क्याप्टेन हुन्छु भन्ने कुरा। सो ऊ त्यति भ्यालुएबल प्लेयर हो होइन। सो टिममा चाहिँ मस्ट निडेड प्लेयर हो होइन। उसको कन्ट्रिब्युसन अब प्लेइङले मात्र नभएर उसको सोच, उसको लिडिङ क्यापेबिलिटी होइन। अब टिममा त झन् जतिजना धेरै लिडर भयो त्यति नै टिमलाई फाइदा हुन्छ, म्याच विनरहरू त्यसरी निस्किन्छ। सो मेरो लागि चाहिँ टिममा अल टाइम भनौँ न 11मै हुनुपर्छ जस्तो लाग्छ।
ज्ञानेन्द्र मल्लले यसअघि WCL मा केन्या विरुद्ध र इमर्जिङ टिम्स कपमा कप्तानको भूमिका निर्वाह भने गरिसकेका छन्।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। बालबालिकालाई विभिन्न कलाका विभिन्न माध्यम मार्फत ज्ञान र मनोरञ्जन दिन सकिन्छ। त्यसै मध्येको एक हो पपेट। पपेट कला। छोरीलाई स्कुल। नेपाली बालबालिकाले पपेट थिएटर मार्फत पपेट कला सिकेका छन्।
पसलमा पुग्न बसन्त तीनजना साथीको सहयोगमा बिस्तारै हिँड्दै हुनुहुन्छ। पसलका साउजीलाई पनि तीनजना साथीले नै मद्दत गरिरहेका छन्। बसन्त र साउजी दुवै पपेट हुन्।
पपेटले चाहिँ पपेटलाई नै हेरेर कुरा गर्नुपर्ने रहेछ। अनि अब सबैकै खोक्दाखेरि पनि पपेटले खोकेको जस्तो गराउनु पर्ने। अनि एउटा अर्को खालको पनि हुँदो रहेछ पपेट, अलि ठुलो खालको पपेट आफूले बनाउने, पत्रिकाहरूले अब त्यो रियुज गर्ने, अनि ठुलो बनाएर त्यो तिनजनाले एउटाले कम्मर समाउने, एउटाले खुट्टा समाउने, एउटाले हात समाउने गरेर यसरी हिँडालेर एउटा शिशिर बसन्तको पनि कविता बनाएको छन्।
किर्तिपुरमा रहेको थिएटर महलले 11 दिनको पपेट थिएटर कार्यशाला गरिरहेको छ। अनि यी सबै पात्र हुन् शिशिर र बसन्त नामक एक कथाको। जापानी रङ्गकर्मी इरिना सर्जीको टोलीले 10 जना बालबालिका र अरू ठूला रङ्गकर्मीलाई पपेट बनाउने तालिम दिइरहेका छन्। बालबालिकाले आफूसँग भएका सामग्री प्रयोग गरेर पपेट बनाए र विभिन्न पात्र बने।
पपेट थिएटरमा यहाँ आएर चाहिँ धेरै कुरा सिक्न पाइयो, जस्तै पपेट कसरी बनाउने, पपेटलाई कसरी मुभ्स गर्ने, पपेटलाई कसरी झन् अझै इम्प्रुभ गर्ने, पपेटको भाषा जस्तै बोल्ने, त्यस्तो धेरै कुरा सिकेँ।
देख्दा रमाइलो लागे पनि पपेट बनाउन निकै गाह्रो भएको थियो उनीहरूलाई।
अरू ड्रामाहरूमा चाहिँ हामीले आफ्नो आफूले एक्सप्रेसन्सहरू दिन पाउँछौँ होइन, अनि मुभमेन्टहरू पनि हामीले आफै गर्न सकिन्छ। तर पपेट ड्रामामा चाहिँ त्यस्तो नहुने, किनभने पपेटको त अब एक्सप्रेसन्स हुँदैन होइन, पपेटको एक्सप्रेसन बिना नै हामीले सबै कुरा बुझाउनु पर्छ त्यो डायलग र मुभमेन्टले गर्दा होइन। त्यही भएर रियलिस्टिक ड्रामा भन्दा चाहिँ अलिकति गाह्रो हुन्छ होइन, विदाउट एक्सप्रेसन।
नेपालगञ्जको एउटा स्कुलले पढाइ छाडेर बसेका बालबालिकालाई फेरि पढ्ने मौका दिएको छ।
लामो समयदेखि पढाइ छोड्नु भएको थियो इमरन साईले, तर घर अगाडि नै कन्या विद्यालय नयाँ रूपमा आएपछि इमरनले फेरि पढ्न थाल्नु भएको छ।
पहिला मेरो घर यहीँ छ, स्कुलको अगाडि छ। पहिला पढ्न दिनुहुन्न भने चाहिँ यहीँ लेखाइदिनु नाम, बरु जा यस्तै गँवार बस, तर यो स्कुलमा लेखान्न, यो स्कुल एकदम खत्तम छ भनेर भन्नुहुन्थ्यो। आजकल त बहुत प्राउड गर्नुहुन्छ, म पनि प्राउड गर्छु यो स्कुलमा पढ्न पाएँ भनेर।
छोरी भएकै कारण समाज र परिवारका अनेकन बाधाका कारण पढ्न नपाएका इमरन जस्ता मुस्लिम र मधेसी समुदायका छात्रालाई पढ्ने वातावरण बनाउन नेपालगञ्ज उपमहानगरपालिकाले सल्यानी बागमा छात्रा विद्यालय सञ्चालनमा ल्याएको छ। विद्यार्थी संख्या कम र भौतिक संरचना जीर्ण भएका, बन्द हुने अवस्थामा पुगेका सल्यानी बागको आधारभूत विद्यालयलाई करिब 90 लाख रुपैयाँको लागतमा जीर्णोद्धार गरेर चिटिक्क पारेको छ। कक्षा 8 सम्म पढाइने कन्या विद्यालय सञ्चालनका लागि नयाँ कक्षा कोठा, पुरानो भवनको मर्मत सम्भार, विषयगत शिक्षकको व्यवस्था र विद्यालयको व्यवस्थापनमा सुधार गरिएपछि कन्या विद्यालयमा मुस्लिम र मधेसी समुदायका 247 जना विद्यार्थी भर्ना भए। कन्या विद्यालय सुरु भएपछि पढ्ने चाहना हुँदाहुँदै पनि पढाइ छोडेका, मदरसामा पढ्दै आएका गरिब परिवारका छोरीहरू कन्या विद्यालयमा भर्ना भएर पढ्न थालेका छन्।
धेरै राम्रो छ, नयाँ नयाँ कुरा सिकाउनुहुन्छ अनि धेरै पढाइ हुन्छ।
पहिला चाहिँ अलिकति अप्ठ्यारो थियो स्थिति, तर अब चाहिँ के छ भने बोर्डिङबाट नै थुप्रो विद्यार्थी आइदिएको छ र आएर बोर्डिङबाट आएको छ, मदरसाबाट आएको छ, अनि अब अन्यत्रबाट पनि आइरहेको अवस्था छ भनेदेखि उनीहरू पनि खुसी छन् क्या, बोर्डिङका बच्चाहरू पनि सन्तुष्ट छन् क्या। मलाई त्यो असाध्यै खुसी लाग्छ त्यो कुरो।
करिब 74,000 जनसङ्ख्या भएको नेपालगञ्ज उपमहानगरपालिकाका क्षेत्रमा मदरसा सहित 39वटा विद्यालय भए पनि कन्या विद्यालय भने एउटै मात्र थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। Bye bye.
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।